ललितपुरमा आयोजित अन्तर्क्रियामा अध्यक्ष दाहालले 12 बुँदे समझदारी, विस्तृत शान्ति सम्झौता र त्यस यता भएका विभिन्न सम्झौताको भावना विपरीत काङ्ग्रेस र एमाले 2/3 बहुमतको धम्की दिएका कारण मुलुक मुठभेडको सङ्घारमा पुगेको चेतावनी दिए। उनले सहमति नगर्ने मनसायले नेकपा एमाले चुनावी घोषणापत्र विपरीत बहुपहिचान, समावेशी र समानुपातिकको मुद्दा छाडेको आरोप लगाए। दाहालले काङ्ग्रेस र एमालेसँग 2/3 बहुमत छ भनेर आफूहरूले आन्दोलनको मुद्दालाई छाड्न नसक्ने भन्दै जीत हार जे हुने भए पनि आन्दोलनमा जानुको विकल्प नरहेको बताए।
नेपाली कङ्ग्रेस र एमालेका नेताहरू अब गइयो गइयो भनेर शान्ति सम्झौतालाई पनि ताकमा राखेर त्यसलाई पनि केही पनि होइन, अरू सम्झौता पनि केही नै होइन, हामीसँग बहुमत छ, हामी लग्यौँ भनेर आज बोल्नु भएको छ बैठकमा पनि र संविधान सभाको हलमा पनि। र म के देख्दैछु भने भोलिबाट ठुलो राजनीतिक मुठभेडको सुरुवात नेपालमा औपचारिक ढङ्गले हुने हो कि संविधान सभा भित्रबाट सुरु भएर त्यो सडकमा म डाक्टर साहेबको चाहिँ चिन्तालाई म मान्छु, यो बन्द हडताल भन्नुहुन्छ, लास्ट पर्दाखेरि जनताको हतियार भनेको चाहिँ आन्दोलन बाहेक अरू रहँदै नरहेपछि गर्नुहुन्छ कि कतै पनि सुनवाई हुँदैन। मैले गल्ती गरेँ भने मैले पाउनु पर्यो सजाय, यो सिँगै नेपाली समाजले सजाय पाउनु भएन, शान्ति सम्झौताले सजाय पाउनु भएन, परिवर्तनका मुद्दाले सजाय पाउनु भएन, सबै लावारिस भएर फालिनु भएन बाटामा। त्यसो भयो भने देश झन् ठुलो द्वन्द्वमा जान्छ भने 2 दिन बन्द बरु केही पनि ठुलो कुरो होइन भन्न हामी बाध्य।
अध्यक्ष दाहालले आफूहरूलाई एक्ल्याउन काङ्ग्रेस र एमाले तत्कालीन राजा ज्ञानेन्द्रले जस्तो अहंकार प्रदर्शन गरेको भन्दै मुलुकलाई मुठभेडबाट जोगाउन नागरिक समाजका अगुवाहरूसँग आग्रह गरे।
परे पनि मन नपरे पनि कोही हारौँला, कोही जितौँला, कोही रहौँला, कोही नरहौँला, तर यो समाज चाहिँ नराम्रोसँग विभाजित हुने र एउटा पहिला त माओवादी एकातिर राज्य एकातिर भएर चाहिँ लडाइँ थियो, अब बहुआयामिक खालको द्वन्द्व कता कता हो, कसैले भ्याउनै नपाउने द्वन्द्व हुने खतरा छ। अहिले नेपाली कङ्ग्रेस र एमालेका नेताहरूलाई पनि यति अहङ्कार आएछ, ज्ञानेन्द्रलाई आए जस्तै गरी आएको देखिएको छ। तपाईँहरूसँग मेरो हार्दिक अनुरोध छ, तपाईँहरूले पहल गर्नुहोस्। यो मुठभेड फेरि सुरु हुन खोज्दैछ, यो द्वन्द्व फेरि सुरु हुन खोज्दैछ भोलिदेखि। यसलाई रोक्न यहाँहरूले भूमिका खेल्नुभयो भने त्यो ऐतिहासिक कुरा हुन्छ।
पूर्व सभामुख दमननाथ ढुङ्गानाले पनि 2/3 बहुमतको अहंकार नदेखाउन काङ्ग्रेस र एमालेसँग आग्रह गरे। उनले संविधान सभा र व्यवस्थापिका संसदलाई उही रूपमा नबुझ्न आग्रह गर्दै जेठ महिनासम्म लगाएर भए पनि सहमतिको आधारमा संविधान जारी गर्नुपर्ने धारणा राखे।
तपाईहरुको सहमतिको लागि समय लिनुहोस्, नागरिक समाजले फेरि समय दिन्छ जेठसम्मको। र चाहिँ मलाई लाग्छ यो संविधान सभाको अपमान नगर्नुहोस्, बलिदानी मानिसहरूको अपमान हुन्छ। यदि संसद भनेर विधायिका संसदबाट संविधान पास गर्नुहुन्छ कुनै पनि मसौदा भने त्यो नेपाली जनतालाई स्वीकार्य हुँदैन।
अन्तर्क्रियामा पूर्व निर्वाचन आयुक्त प्राध्यापक वीरेन्द्र प्रसाद मिश्र, चिकित्सक डाक्टर सुन्दरमणि दीक्षित लगायतले माघ 8 गते संविधान जारी नहुने अवस्था आएकोमा दलहरूले जनतासँग माफी माग्नुपर्ने बताएका थिए। उनीहरूले एकीकृत माओवादी र मधेसवादी दललाई आन्दोलनको कार्यक्रम फिर्ता लिन समेत आग्रह गरेका थिए।